रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच नयाँ दिल्लीमा एउटा विशेष र ऐतिहासिक भेटवार्ता भएको छ। यो भेटघाट कतिसम्म अर्थपूर्ण र शक्तिशाली छ भने खुद भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै रविसँगको तस्बिर आफ्नो आधिकारिक फेसबुक पेजमा पोस्ट गर्दै एउटा कडा र महत्त्वपूर्ण स्ट्याटस लेखेका छन्। मोदीले फेसबुकमा लेखेका छन्, नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति श्री रवि लामिछानेजीसँग भेट्न पाउँदा अत्यन्त खुसी लागेको छ। एक साझा र समृद्ध भविष्यका लागि मिलेर काम गर्ने उहाँको चाहनालाई म स्वागत गर्दछु र पूर्ण रूपमा समर्थन गर्दछु। हाम्रो छिमेकी पहिलो नाइबरहुड फर्स्ट नीति अन्तर्गत नेपाल एक प्राथमिकताको साझेदार हो र हामी दुई देशबीचको विशेष तथा बहुआयामिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक छौँ। कूटनीतिक वृत्तमा मोदीको स्ट्याटसलाई रविको बढ्दो राजनैतिक उचाइ र भारतको नयाँ रणनीतिक कदमका रूपमा हेरिएको छ। रवि लामिछानेले नेपालको मौलिक पहिचान सहितको कूटनीतिको सुरुवात गरिरहँदा शक्तिशाली छिमेकी देशका प्रधानमन्त्रीले उनीसँगको भेटलाई यसरी गर्वका साथ सार्वजनिक गर्नुले आगामी नेपाली राजनीति कुन दिशामा जाँदैछ भन्ने प्रष्ट सङ्केत गरेको छ। सभापति रवि लामिछाने आफ्नो भ्रमण दलका सदस्यसहित र एक्ला एक्लै भेटवार्ता गरेका छन्। भारतीय जनता पार्टीको निमन्त्रणामा सभापति लामिछाने 5 दिने भारत भ्रमणमा छन्। दुई नेताबीच राजधानी नयाँ दिल्लीमा एक्ला एक्लै भेटवार्ता भएको हो।